यस पालिकाको विरोध र समर्थनका लागि पालिकामै आएर गफ दिनु, बाहिरबाट धेरै प्यार प्यार नगर्नु। यो कमेन्ट, यो फेसबुक पोस्ट हालिसके भन्दा पछि आउँछ, त्यसको चाहिँ मैले सम्पूर्ण स्वीकारे भन्दा पछि अब म बोल्न अगाडि बढ्छु। हाम्रा ठाउँको विकास कस्तो भयो भन्दा लाभान्वित जनतालाई सोधेर त्यहाँको विकास निर्माणका काम अगाडि बढेका छैनन् धेरै कामहरू। तपाईँ जो स्थानीय सरकारको भागडोरमा हुनुहुन्छ, तपाईँहरूलाई के लाग्यो भन्दा एउटा कुनै सोसाइटी ए भन्ने सोसाइटीमा बाटो काट्नु छ होइन, त्यो कसको कति जग्गा मासियो, कतिजना चाहिँ त्यो कृषि त्यही जग्गामा निर्भर थिए, कसको चाहिँ त्यो रोड काट्दै गर्दा कति धेरै पहिरो जानु सक्छ भन्ने सम्भावितता अध्ययन जिरो। तपाईँलाई लाग्यो त्यो सोसाइटीमा त्यही ठाउँमा बाटो काट्नुपर्छ, तपाईँहरूले काटिदिनु भयो। नम्बर 1 गल्ती गरिदिनु भयो। नम्बर 2, तपाईँलाई के लाग्यो भन्दा कुनै एउटा सोसाइटीको स्कुल जब त्यहाँका बच्चाहरू 3 क्लासभन्दा माथि पढ्दै गर्दा करिब बिहानको 2 घन्टा पैदल हिँडेर 4 क्लास पढ्न जानुपर्छ टाढा। तपाईँहरूलाई के लाग्यो, त्यसको डाउन साइजिङ गरिदिउँ, अब 3 क्लाससम्म मात्रै राखौँ भन्ने लाग्यो। तर त्यहाँको जनतालाई जसले लाभ लिएको छ त्यो जनतालाई तपाईँले सोधिदिनु भएन। गल्ती नम्बर 2। नम्बर 3, तपाईँहरूले चाहेको शिक्षक राख्नुभयो, नलेज भएको शिक्षक राखिदिनु भएन। त्यसले गर्दा त्यहाँका बच्चाहरूको शैक्षिक गुणस्तर माथि बढाउनमा फेरि तपाईँ त्यहाँ जानुभयो, माइक फुक्नुभयो, गुणस्तरीय शिक्षामा पालिका प्रतिबद्ध छ भन्नुभयो, तर भित्रको गुदीमा गलत नियतको मान्छेलाई एडजस्ट गरिदिनु भयो। अर्को, तपाईँले लाग्यो कुनै एउटा पालिकाको विकासका निम्ति विज्ञहरूको सल्लाह लिनुपर्छ भनेर तपाईँलाई लाग्यो, तपाईँले विज्ञ कसलाई बनाउनु भयो? आफ्नै पार्टीका विज्ञताको ट्याग लगाइदिनु भयो कुनै एउटा कार्यकर्तालाई। त्यो कार्यकर्तालाई लिएर पालिकामा मजाले छलफल पनि गर्नुभयो, प्लान पनि बनाउनु भयो, त्यो कार्यान्वयन हुन सकेन। अर्को गल्ती, तपाईँहरूलाई लाग्यो अब पालिकामा सेवा दिनुको लागि गाडी चाहिन्छ, एम्बुलेन्स चाहिन्छ, अर्को के अरे त्यो हाम्रो जेसिबी चाहिन्छ भन्ने लाग्यो। तर के लागेन भने जेसिबी कहिले काम लाग्छ भन्ने लागेन। जे जे तपाईँहरूले लाग्यो त्यही त्यही काम मात्रै गर्नुभयो, तर जनतालाई लागेको काम तपाईँहरूले कहिल्यै गरिदिनु भएको छैन। तपाईँले जनताले लागेर जिताएको। अहिले तपाईँहरू जुन डिसिजन गर्दै हुनुहुन्छ नि, सोलो डोलो, हे म चाहिँ राजा हो, तपाईँ राजा नै हो, तपाईँहरूको पालो आएकै हो, गर्नुहोस्, मजाले काम गर्नुहोस्। तर यी जति जति गल्ती गर्नुभएको छ नि, यो त सामान्य गल्ती हो। राम्रा काम पनि गर्नुभएको छ तपाईँहरूले, धेरै राम्रा काम। उद्योग धन्दा बनाइदिनु भएको छ, बन्द भयो नि, बस किनिदिनु भएको छ, नचले नि। अनि तपाईँले विभिन्न पालिकालाई त्यो साक्षर घोषणा गरिदिनु भएको छ, त्यहाँ शिक्षा अलिकति कम भए पनि होइन, नगर्नु भएको होइन, मजाले गर्नुभएको छ। तपाईँले चाहेको ठाउँमा रोड हानिदिनु भएको छ होइन। अनि आजकल त वाइफाई पनि पुर्याइसक्नु भएको छ, कति राम्रो राम्रो काम पनि गरिराख्नु भएको छ। तर कम्तीमा एकपटक कुनै कदम चाल्नुभन्दा पहिला जनतालाई सोध्नु भएन भने तपाईँहरूले गर्नुभएको विकासको साँची जबसम्म जनता हुँदैन तबसम्म तपाईँहरू सोलो डोलो राज्य गर्न सहमत त या सर्वसम्मति पारित त गर्नुहोला, तर त्यो विकास दिगो हुने छैन। यसको असर जनतालाई भन्दा बढी तपाईँहरूको करियरमा पर्न जान्छ। यसको लागि समयमा सचेत भएर विकास कार्य अगाडि बढाइदिनु होला। यो दसैँको सम्पूर्ण नेताहरूलाई शुभकामना, स्पेसल्ली मेल्लेख गाउँपालिका अछाम।